Prabhu Cable Car and Tourism Limited र कुमारी क्यापिटल लिमिटेडबीच हालै सेयर निष्कासन सम्बन्धी सम्झौता सम्पन्न भएको छ। उक्त सम्झौता पत्रमा प्रभु केबल कारका अध्यक्ष भोजकुमार खड्का र कुमारी क्यापिटलको तर्फबाट प्रमुख कार्यकारी अधिकृत पुष्प शर्माले हस्ताक्षर गरेका हुन्। सम्झौता भएसँगै प्रभु केबल कारले 30 करोड रुपैयाँ बराबरको आइपिओ जारी गर्ने प्रक्रिया अघि बढेको छ। प्रभु केबल कारको लगानीमा तीनवटा केबल कार परियोजनाहरू अगाडि बढेका छन्। जसमध्ये बुटवलमा रहेको सिद्धार्थ केबल कार परियोजना गत असोजदेखि व्यावसायिक रूपमा सञ्चालनमा आइसकेको छ। Prabhu Cable Car and Tourism Limited नै उक्त सिद्धार्थ केबल कार कम्पनीको मुख्य लगानीकर्ता कम्पनी हो। यो केबल कार बुटवल स्थित फुलबारी पार्कमा रहेको देउराली डाँडादेखि पाल्पाको नुवाकोटसम्म पुग्दछ। त्यस्तै यस प्रभु केबल कारको लगानीमा सुदूरपश्चिम स्थित बाजुरा जिल्लाको बडीमालिका मन्दिर र चितवनको मनोकामना मन्दिरमा निकट भविष्यमा केबल कार बनाई सञ्चालन गर्ने कम्पनीको तयारी रहेको छ। यस कम्पनीले जलविद्युत, कृषि, पर्यटन, विभिन्न उत्पादकमूलक उद्योग र साहसिक पर्यटनमा समेत लगानी गर्दै दोस्रो बजारमा राम्रो उपस्थिति जनाएको छ। कम्पनीले चालु आर्थिक वर्षको पहिलो त्रैमाससम्ममा 5 करोडभन्दा बढी मुनाफा आर्जन गरेको जनाएको छ। यता 35वटा कम्पनीहरू झण्डै एक वर्षदेखि आइपिओ निष्कासनको अनुमति पर्खाइमा सेबोनको पाइपलाइन स्ट्याटसमा छन्। त्यसपछि पनि दर्जनौं कम्पनीहरूले आइपिओ निष्कासनको एजेन्डा पास गरेर आइपिओ निष्कासनको तयारी गरिरहेका छन्। तर सेबोनले कुनै पनि कम्पनीलाई आइपिओ निष्कासनको अनुमति प्रदान गरेको छैन। 2080 साल पुस 20 गते तत्कालीन प्रमुख रमेश कुमार हमालको कार्यकाल सकिएपछि अहिलेसम्म नेपाल सरकारले नेपाल धितोपत्र बोर्डको प्रमुख नियुक्ति गर्न सकेको छैन। त्यसैले आइपिओ निष्कासनको प्रक्रिया ठप्प भएको हो। यसैबीच सेबोनको अध्यक्ष चयन गर्न अर्थ मन्त्रालयबाट गठित अध्यक्ष सिफारिस समितिले एक सूचना जारी गर्दै सर्टलिस्टमा परेका 5 जना मध्ये यसअघि अन्तर्वार्तामा सहभागी नभएका 3 जना उम्मेदवारलाई मक्सिर 9 गते पुनः अन्तर्वार्तामा बोलाएको छ। आशा गरौँ अब छिट्टै नेपाल धितोपत्र बोर्डमा कार्यकारी प्रमुखको नियुक्ति हुनेछ। सेबोनमा कार्यकारी प्रमुखको नियुक्ति भइसकेपछि आइपिओ निष्कासनको प्रक्रिया धमाधम अगाडि बढ्ने अनुमान गरिएको छ।